संवादको लागि र नेपाली राजनीतिमा यति बेला साँच्चीकै बालेन सरकारको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी पूर्व गृहमन्त्री, प्रधानमन्त्री अर्थात् पार्टीका सभापति सेर बहादुर देउवा नेपाल फर्किसकेपछि उहाँले दिनुभएको अभिव्यक्ति धम्क्याइ हो कि अर्थात् उहाँको आत्मबल देखिने आएको हो भन्ने कुरामा विशेष गरी कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा अभियन्ता दीपक विशी सर। नमस्कार, स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले राजा ज्ञानेन्द्रले सकेन, तिमीहरूले सक्छौ भन्ने खालको अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्ति साँच्चीकै उहाँको आत्मबलदेखि आएको हो कि अर्थात् यो सरकारको नारी छामेर आएको शक्ति हो?
पहिलो कुरा त सेर बहादुर देउवा नेपाली राजनीतिको सबैभन्दा खतरनाक खेलाडी हो, अहिलेको राजनीतिको सबैभन्दा खतरनाक खेलाडी हो। उहाँ 5 महिना लामो समय विदेश बस्नुभयो, उहाँका विरुद्ध पक्राउ पुर्जी समेत जारी गर्ने काम भयो।
हो।
अब त्यो पक्राउ पुर्जी अहिले रद्दीको टोकरीमा गयो सायद। मैले सुनेको सूचना अनुसार केही समय अगाडि मन्त्रीका स्वकीय सचिवसम्म उहाँलाई भेट्न, उहाँको मान्छे भेट्न दुबई पुगे भन्ने सुनेको थिएँ होइन। त्यस्तै अहिले सेर बहादुर देउवा फर्किसके पश्चात व्यापक तामझाम पनि भयो, व्यापक स्वागत पनि भयो र सेर बहादुर देउवाले गम्भीर कुरा गर्नुभयो, राजा ज्ञानेन्द्रले सघाउनु नसकेको हामीलाई तिमीहरूले सक्छौ, तिमीहरूको दाल गल्छ, हामीले राजा फालेर गणतन्त्र ल्याएका थियौँ होइन, संविधान नयाँ बनाएका थियौँ, नयाँ चाहिँ राजनीतिक मूल्य मान्यता स्थापित गरेका थियौँ, तिमीहरू नयाँ आएका केटाकेटीले सक्छौ भन्ने खालको सेर बहादुर देउवाले जुन दिनुभयो हो, उहाँमाथि निकै ठुलो अपमान भएको हो। अब गगन थापा पार्टीको चाहिँ नेता, आफ्नै पार्टीको नेता गगन थापाले समस्या परेको बेलामा चाहिँ पार्टी कब्जा गर्ने काम गरिदिनु भयो र काङ्ग्रेसलाई चाहिँ सङ्गठित गर्छु र बलियो बनाउँछु र फरक ढङ्गले अगाडि बढाउँछु भनेर काङ्ग्रेस चाहिँ फोर्ने जस्तो उहाँले गरिदिनु भयो।
हो।
आज फेरि सर्वोच्च अदालत चाहिँ देउवाको पक्षमा उभिएको छ, देउवाको पक्षमा उभिएको छ र नेपाली काङ्ग्रेस पुरानै परिस्थितिमा फर्किन्छ भन्ने कुराको बलियो सङ्केत सशक्त रूपमा देउवा हत्तपत्त रिसाएर झोकेर नबोल्ने मान्छे हो। आज धेरै लामो समयपछि जुन जेनजी आन्दोलनमा उनको घर जल्यो, उनीमाथि आक्रमण भयो, यो सबका बावजुद उनी 5 महिनासम्म विदेश गएर बसे, चुपचाप बसेका थिए, उनको कुनै स्टेटमेन्ट सुन्न पाइएको थिएन। आज एकाएक त्यो 5 महिनाको रिस उनले चाहिँ पोके 5 महिना भनेर अझ एकै वर्षको भनौँ न, तपाईँको फेरि भदौ 23मा आन्दोलन भएको होइन, तपाईँको चाहिँ फेरि लगभग साउन सकिन लाग्यो भनेपछि त झन्डै एक वर्ष पुग्न लाग्दा उनले बल्ल आफ्नो सास फेरेका छन् र आफूलाई पुनर्ताजगी गरेका छन् र फेरि नेपाली काङ्ग्रेसका सभापति सेर बहादुर देउवा पुरानै शेरबहादुर हो, शेरबहादुर चाहिँ स्यालबहादुर भएको छैन, शेरबहादुर नै हो भन्ने कुराको सङ्केत आज विमानस्थलबाट आफ्नो पक्षको सम्पर्क पार्टी कार्यालयमा पुग्दै गर्दा देउवाले भन्नुभयो, ज्ञानेन्द्रले नसकेका ठाउँमा तिमीहरूले सक्दैनौ होइन, यो देश हामीले नै चलाउने हो, तिमीहरूले नयाँ संविधान बनाउन सकेनौ, नयाँ परिपाटी बनाउन सकेनौ, तिमीहरूको सरकारको सबै कुराको चलखेलको हामीले मुटु छामेका छौँ भनेर उनी लामो समय बाहिर बसेर अध्ययन गरेर बाहिरको सबै कुरा बुझिसके पश्चात सेर बहादुर देउवाले आज जुन हुङ्कार गर्नु, त्यो हुङ्कार र आज सेर बहादुर देउवाको गतिविधि, आजको ठाँट, आजको शक्ति प्रदर्शन सबै कुरालाई हेर्ने हो भने नेपाली राजनीतिमा फेरि नयाँ कुरा अथवा नयाँ ढङ्गले फेरि चाहिँ पुराना दलहरू स्थापित हुने र त्यसमा पनि सेर बहादुर देउवालाई चाहिँ काङ्ग्रेसले पहल लिएर अब काङ्ग्रेसको नेतृत्व सेर बहादुर देउवाले गर्ने र उस्तै पर्दा चाहिँ अहिलेको सरकारलाई पनि अप्ठ्यारो पर्ने र बालेन सरकारलाई निकै ठुलो अप्ठ्यारो पर्ने र सरकार फेरबदलै हुन सक्ने सङ्केत पनि राष्ट्रिय राजनीतिमा देखा पर्यो।
ओहो। अहिले सेर बहादुर देउवाको भव्य स्वागतसँगै महेश बस्नेतले गुन्डुबाट पनि भन्नुभयो, अब पुरानोको दिन सकियो, जनताले आजको हुल र आजको समर्थक देख्दाखेरि पक्कै पनि थाहा भयो होला तिमीहरूलाई पनि जनताले पुरानै व्यक्तिलाई रुचि राख्छन्, तसर्थ हामी फेरि आउने बेला भयो भनेर पनि भन्नुभयो। के हो सेर बहादुर देउवाको स्वागत र उहाँले दिनुभएको अभिव्यक्तिले फेरि जेनजीको रगतले खोलामा बगे सरह हुने हो, न्याय नपाउने हो?
जेनजीको रगत पहिलो कुरा दुरुपयोग भइसक्यो, जेनजी आन्दोलन कब्जा भइसक्यो, जेनजी आन्दोलनकारीहरूको हातमा छैन, जेनजीका घाइतेहरू कोही मन्त्री भएका छैनन्, जेनजीका घाइतेहरू कोही सांसद भएका छैनन्, कसैले टिकट पाएका छैनन्। जेनजी सहित एकजनालाई चाहिँ शहीदको आमालाई टिकट दिएर सिङ्गो जेनजीलाई समेट्यौँ भन्ने जुन कुचेष्टा राजसभाले गर्यो, बालेन सरकारले गर्यो र सुदन गुरुङहरूलाई देखाएर सिङ्गो जेनजी आन्दोलन कब्जा गर्ने काम भयो। यसको हिसाब अब इतिहासले लेख्ने बेला भयो, इतिहासले गर्ने बेला भयो र नेपाली काङ्ग्रेस जसरी चुरमुरायो, अब यसले के भन्छ भन्दा अहिलेको जुन अन्यलता देखा परेको छ, अहिलेको 2/3 देखावटी सरकार छ त्यसको छिटै अवसान हुन्छ कि, त्यो सरकारलाई निकै ठुलो छटपटी छ कि, त्यो सरकारभित्र जनताले ठुलो असुरक्षा महसुस गरेका छन् कि। अब पुरानै दलहरू जसको जरा छ गाडेर बसेका छन्, जसको सङ्गठन छ, जसका सबै तह तहमा आफ्नो चाहिँ मान्छेहरू सङ्गठित छन्, त्यही पार्टीहरूले चाहिँ देश चलाउँछ कि भन्ने खालको नेपाली जनतामा पर्न सुरु गरेको छ। अब तीनवटा दलहरू मिलेर हुङ्कार गर्ने हो भने सायद सरकार धेरै बेर टिक्ने स्थितिमा छैन कि भन्ने कुरा देख्न सकिन्छ।
अब शेरबहादुर देउवाको जुन आक्रोशलाई कसरी लिन सकिन्छ? उहाँलाई पार्टीभित्रकै आफ्नो एउटा इतिहास मेटाउने प्रयास गरिएको छ। पटक पटक जनताले मत दिएको व्यक्ति हार्नु परेको अवस्थामा आइराख्दाखेरि चाहिँ आफ्नो पार्टीको अस्तित्व जोगाउनको लागि बोलेको आक्रोश हो कि जेनजी आन्दोलनमा बोल्न नपाएको आक्रोश अहिले बोलेका हुन्?
जेनजी आन्दोलनमा बोल्न नपाएको, बोल्न नसकेको परिस्थिति, बोल्ने खालको नबनेको र त्यो बेला त्यसको पीडा छटपट सबै दबाएर राखेका र फेरि उनी गगन थापा जस्तो अलि फुर्किलो, रवि लामिछानेहरू जस्तो, बालेन जस्तो होइन, नेपाली राजनीतिमा लगभग झन्डै 4-5 दशक शासन गरेको मान्छे हो। नेपाली राजनीतिमा 4-5 दशक खेलेको मान्छेहरू होइन हो। भलै उनीहरूको पालामा भ्रष्टाचार भए, केही विकृति भए, केही समस्या भए, तर पार्टीभित्र पनि अत्यन्तै लडेको मान्छे। कोइराला परिवारसँग लड्दा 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 शेरबहादुर भएको हो। कोइराला परिवारलाई सर्लक्कै चाहिँ सुताएर कोइराला परिवारको सबै कुरा उल्टो पाल्टो बनाएर पार्टी फोरेर समेत सभापति भएर फेरि तपाईँको चाहिँ पार्टी मिलाएर त्यही पार्टीभित्र सङ्घर्ष गरेर सभापति भएका मान्छे हुन् शेरबहादुर देउवा। नेपाली राजनीतिमा निकै कठिन मोर्चा, निकै अप्ठ्यारो परिस्थिति पनि उनले चाहिँ पार गरेका नेता हुन्। त्यस कारणले गर्दा उनी निकै सुझबुझका साथ र उनले गरेको कुरा चाहिँ निकै अर्थपूर्ण पनि हुने गर्छ होइन। किनकि जसको नेतृत्वमा हिजो पञ्चायतले जिब्रोमा करेन्ट लगाएको मान्छे लोकतन्त्रको निम्ति लडेकै मान्छे हो र आज तिनै शेरबहादुरले जुन प्रकारले आफूले अपमानित बहिर्गमन जस्तो, अपमानित राजनीतिक भविष्यको अन्त्य जस्तो अवस्था देख्न परेको थियो, त्यो अवस्थालाई फेरि फर्काए जस्तो र फेरि अब काङ्ग्रेसको सभापति आजको दिनबाट के देखिन लाग्यो भने भदौ 24 भन्दा अगाडिको दृश्य देखिन लाग्यो। त्यहाँ पुग्यो कि नेपाल फेरि घुमिफिरी रुम्जाटार भयो क्या, फेरि एकै वर्षमा घुमेको स्थिति त होइन। हिजो एक वर्ष अगाडि चाहिँ देउवाको बुढाबुढीलाई लखेटेका, प्रधानमन्त्री केपी ओली भागेका होइन, दलहरूका नेता कार्यकर्ता सबै चाहिँ लुकेर बसेको जस्तो स्थिति देखिन्थ्यो भने अहिले एकाएक एक वर्ष नपुग्दै तपाईँको चाहिँ 11 महिनामा के भयो, फेरि घुमिफिरी ठ्याक्कै त्यही ठाउँमा पुग्यो र शेरबहादुर देउवा चाहिँ फेरि त्यही बेलाको पार्टी सभापति चाहिँ गरेर त्यो बेलाको चाहिँ शक्ति सञ्चय गरेर त्यो बेलाको जस्तो शक्तिशाली भएर फेरि आज पार्टीको सभापतिको रूपमा शेरबहादुर देउवा आए र यो कुराले एकदमै स्पष्ट सङ्केत गर्यो फेरि शेरबहादुर बिस्तारै काङ्ग्रेसको पल्टामा आए। सर्वोच्च अदालतदेखि लिएर सबै कुराले फेरि कसलाई सपोर्ट गर्ने भयो? पुरानो काङ्ग्रेसलाई सपोर्ट गर्ने भयो, संस्थापन काङ्ग्रेसलाई सपोर्ट गर्ने भयो, अहिलेको जुन विशेष महाधिवेशनवाला काङ्ग्रेसलाई सपोर्ट नगर्ने भयो होइन। अब भोलि चाहिँ शेरबहादुर देउवाको पक्षमा चाहिँ सर्वोच्च अदालतले बोलिदियो भने त अहिलेको 37 सिट त शेरबहादुरको पक्षमा हुन्छ फेरि होइन। कि 37 सिटमा उनीहरूले पार्टी फुटाउनु पऱ्यो होइन, 40% लिएर होइन भने त 37 सिट त शेरबहादुरको पक्षमा हुन्छ। गगन थापाहरू त फेरि चाहिँ त्यही भित्रका मान्छे हुन्छन्, किनकि उनीहरू जितेका पनि छैनन्। त्यही भएर गगन थापा र शेरबहादुरमा अहिले केही पनि फरक छैन। दुवै शेरबहादुरले चुनाव लडेनन्, गगन थापाले चुनाव उठेर नि हारे भन्दा असफल त गगन थापा पनि देखिए। त्यही भएर हतार गर्दाखेरि जुन लतार पतार गगन थापा विश्वप्रकाशहरूलाई भयो, यो कुराले फेरि के देखायो भने नेपाली राजनीतिमा परिपक्व नेतृत्वले नै जित्छ, सङ्घर्षशील नेतृत्वले नै जित्छ होइन। जसले तपाईँको सबै कुरा भाँती पुऱ्याएर गर्छ त्यही मान्छेले जित्छ भन्ने खालको जबरजस्ती सन्देश त प्रदान गर्यो। फेरि
ओहो। अब तपाईँले भन्नुभयो नि जसरी शेरबहादुर देउवा चाहिँ नेपाली इतिहासको राजनीतिमा सबैभन्दा चलाखी भन्नुभयो, तर अभागी पनि त होला नि। हिजो राणा कालसँग लड्दाखेरि, पञ्चायतसँग लड्दाखेरि पनि करेन्ट खानु पर्यो, जेनजीसँग लड्दाखेरि पिटाइ खानु पर्यो।
शेरबहादुर देउवाको जीवनमा जति बेला चाहिँ समस्या आएको छ त्यसपछि राम्रो पनि आएको छ। फेरि हिजो पञ्चायतमा करेन्ट खाँदै गर्दा होइन, युवा चाहिँ नेता हुँदै गर्दा तपाईँको चाहिँ राजनीतिक रूपमा गाह्रो गाह्री गरी चल्दै गर्दाखेरि राम्रो सम्पत्ति भएको श्रीमती फेला परे होइन। त्यसपछि चाहिँ अब अहिले फेरि चाहिँ अप्ठ्यारो हुँदै गर्दाखेरि गृहमन्त्री भए, त्यो बेला गृहमन्त्री पछाडि प्रधानमन्त्री भए होइन। नेपाली राजनीतिमा त्यति धेरै पछाडि फर्केर हेर्न नपरेको पात्रको रूपमा शेरबहादुर देउवालाई लिन सकिन्छ। र अहिले चाहिँ जसरी व्याख्या गरिए पनि सुदूरपश्चिमबाट काठमाडौँसम्मको यात्रा र नेपाली राजनीतिबाट सामान्य कार्यकर्ताबाट प्रधानमन्त्रीसम्मको यात्रा सामान्य हुँदैन।
ओहो।
त्यो अहिलेको असारको भेल जस्तो हुँदैन। अहिलेको असारको भेल चाहिँ पुरै गडगडाट रूपमा आयो र कतिखेर जान्छ भन्ने कुरा हुँदैन, थाहा हुँदैन। तर जुन शेरबहादुर देउवा पुराना दलहरूका नेताहरूले जुन गरेको त्याग तपस्या बलिदान हेर्ने हो भने हो उनीहरू बिग्रिएका कुरा ठिकै हो होइन, उनीहरूले गल्ती गरेका कुरा पनि ठिकै हो, तर उनीहरूले नेपाली राजनीतिमा गरेको जुन त्याग तपस्या बलिदान छ, जुन थिति बसाल्न खोजेका छन्, त्यो फेरि एउटा सकारात्मक थियो, त्यसमा सबै कुरा नकारात्मक थिएन। त्यो कुरा नबुझेर जनताले हतार गरे। जनताले हतार के गरे भन्दा भोक लाग्यो भनेर फोहोर खाए होइन, फोहोरले पेट त अगाउँछ तर त्यसको साइड इफेक्ट त फेरि के हुन्छ भन्दा बिग्रिन्छ धेरै कुरा। त्यही भएर केही कुराहरू नेपाली राजनीतिमा मिलेका थिएनन्। अब नेपाली राजनीति फेरि पुरानो सेटमा फर्किने र त्यहाँमाथि पनि नेपाली काङ्ग्रेस फेरि शक्तिशाली रूपमा उदाउने होइन, नेपाली कम्युनिस्ट पार्टीहरू पनि शक्तिशाली रूपमा उदाउने, एमालेहरू पनि शक्तिशाली रूपमा उदाउने र अहिले नयाँ भएकाहरूलाई निकै अप्ठ्यारो पर्ने र अहिलेको सरकार पनि छिटै फेरबदल भएर सायद रवि लामिछाने प्रधानमन्त्री हुने त दसैँ पछाडि र त्यो भइसके पछाडि पनि अब चाहिँ काङ्ग्रेस एमाले र नेकपाको शक्ति सन्तुलनको अगाडि नयाँ दललाई निकै गाह्रो पर्ने स्थिति देखा पर्यो।
अब शेरबहादुर देउवाले केही समय अगाडि भनेका कुरालाई र अहिले मान्ने हो भनेदेखि त्यो आकाश पातालको फरक देखिएको छ। सँगसँगै शेरबहादुर देउवा अब कसरी टिक्छन् त? अदालत उनको आश भनेको त अदालत बाहेक दोस्रो विकल्प छैन।
छैन।
अदालतमा अहिले उनले भनेको जस्तो हिजो पञ्चायतमा राणाकालमा पनि अदालतले साथ दिएको थियो, सत्यको पक्षमा बोलेको थियो, मलाई पुरा विश्वास छ भनेर भन्नुहुन्छ। अब विश्वास यति बेला त यो सरकारको गर्नुपर्ने होला, सरकारको विश्वास गर्ने कि अदालतको?
अहिले पहिलो कुरा त के हो भने सरकारको विश्वास भन्दा नि काङ्ग्रेसको मुद्दा अदालतमा जोडिया, अदालतमा विचाराधीन छ, बहस चलिरहेको हुँदा विश्वास अदालतकै गर्ने हो, किनकि सम्मानित अदालतबाट न्याय पाउँछु होला, हिजो पञ्चायतको बेला नै अदालतले न्याय दिएको थियो भनेर शेरबहादुर देउवाले पुरानो लिगेसी जोड्नु भएको छ।
ओहो।
त्यो सबै कुरा हेर्दा के देखिन्छ भन्दा काहीँ न काहीँ शेरबहादुर देउवाले आफ्नै पक्षमा फैसला हुने सङ्केत पाएर, शेरबहादुर नै सभापति बन्ने सङ्केत पाएर नेपाली काङ्ग्रेसको चाहिँ सिद्धान्तकर्ता, नेपाली काङ्ग्रेसको परिकल्पनाकारको बीपी कोइराला, आज बीपीका पुत्रले बोले वैधानिक सभापति शेरबहादुर देउवा नै हो भनेर होइन।
ओहो।
शशाङ्क कोइराला, शेखर कोइराला कता जान्छ भन्ने कुराले नेपाली काङ्ग्रेसभित्र निकै ठुलो अर्थ राख्छ होइन। नेपाली काङ्ग्रेस चाहिँ कोइराला परिवारसँग जोडिएको लिगेसी हो। अनि अब गगन थापा, विश्वप्रकाशहरू भनेर त भर्खर भर्खर आउनुभएको होइन, लामो समय त्याग तपस्या भए पनि नेपाली कङ्ग्रेसभित्रको राजनीतिमा उहाँहरूको चाहिँ अलि चाहिँ भनौँ न अलि भर्खर भर्खर अलि त्यहाँभित्रको युवा पुस्ता जल्दो बल्दो भनेर भनिएको हो। तर जसरी तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको पुरानो जुन टिम छ त्योभित्र सबै हेर्दाखेरि अब बीपी पुत्रदेखि लिएर शेखर कोइरालादेखि लिएर भएभरका मान्छे चाहिँ के भए भन्दा सबै चाहिँ अहिले शेरबहादुरको पक्षमा उभिए। त्यो सबै कुराले के भयो भने अब शेरबहादुर देउवाले सङ्केत पाएका पनि हुन सक्छन्, पाएका हुन सक्छन् सङ्केत। शेरबहादुर देउवाले नै आधिकारिकता पाउने सङ्केत पाएको कारणले शेरबहादुर देउवा आनन्दले ढुक्कले आएको पनि हुनसक्छ र यो लेभलको स्वागत गरिएको पनि हुनसक्छ होइन। त्यस कारणले गर्दा वैधानिक काङ्ग्रेसको सभा काङ्ग्रेस सायद शेरबहादुरको पक्षमा जाने कुरा लगभग लगभग देखा परेको छ।
अब केही समय अगाडि भनेको थियो कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै शेरबहादुर देउवाको हातमा हतकडी लाग्छ भनेको थियो, तर त्यो व्यापक चर्चाकै बिचमा उनलाई त उल्टै फुलमाला लगाइयो, स्वागत गरियो, राजकीय शैली दियो।
शेरबहादुर देउवाको कार्यक्रमलाई अनसक्सेस बनाउनको निम्ति वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरियो। त्यो शेरबहादुर देउवाको कार्यक्रमको हल्ला धेरै नजाओस् भनेर सायद किशोर श्रेष्ठलाई पक्राउ गरेर परिस्थिति सरकारले डाइभर्ट गर्न खोज्यो। सरकारको दम त शेरबहादुरले हेरिसके, त्यो सरकारसँग दम त छैन शेरबहादुर समात्न सक्ने। किन छैन भन्दा आफूले पक्राउ पूर्जी जारी गरेको मान्छे समात्न सक्ने भए समात्न सक्छ, उनलाई सकेन, किनकि एयरपोर्टबाट उच्च सुरक्षाका साथ शेरबहादुर देउवा चाहिँ पार्टी कार्यालय आए भनेपछि कुरा के छ भन्दा अब शेरबहादुर पुरानै लयमा फर्किने परिस्थितिमा गइसक्यो। त्यही भएर अहिलेका चाहिँ सरकारले समात्न सक्ने, पक्राउ गर्न सक्ने त्यस्तो खासै केही देखिएन। बरु त्यसकै उसमा चाहिँ किशोर श्रेष्ठलाई पक्राउ गरेर अहिले सरकारले मान्छेहरूलाई तर्साउन खोजिरहेछ, मिडियालाई तर्साउन खोजिरहेछ, जनतालाई तर्साउन खोजिरहेछ होइन, पत्रकारलाई तर्साउन खोजिरहेछ र धेरै खालको चाहिँ नयाँ खालको स्टन्ट चाहिँ सरकारले गरिरहेछ होइन। यो त सायद धेरै दिन टिक्दैन।
यो रवि लामिछाने र बालेन शाहको सरकारलाई लुकीछिपी गराउनको लागि, चोर पुलिसको गेम खेलाउनको लागि उनी प्रवेश गराएका हुन् भनेर शङ्का गर्ने बाटोहरू छ।
कसलाई भन्नुभयो?
रवि लामिछाने र अहिले बालेन शाहको पनि विवाद छ भन्ने राजसभामा ठुलै व्यापक हल्ला बजारमा छ।
हो।
त्यसलाई रवि लामिछाने र यता बालेन शाहको लुकीछिपी गेमलाई थप प्रोत्साहन गर्नको लागि उनको इन्ट्री भएको भनेर विश्लेषण अर्थात् अनुमान शङ्का गर्न सकिन्छ।
शेरबहादुर देउवाको स्पष्ट क्लियर कुरा के छ भने जुन चाहिँ अहिले सरकार बन्यो त्यो पश्चिमाहरूको सपोर्टमा बन्यो भन्ने थियो होइन, अथवा अमेरिकाको सपोर्टमा बन्यो भन्ने थियो स्पेसल्ली होइन। अनि अब रवि लामिछाने बालेन शाहहरू अमेरिकन पोजिसनमा छन् भन्ने थियो होइन। अब अहिले बालेन र रविहरूको पनि किता फरक भइसकेको छ लगभग लगभग होइन, किता फरक हुने परिस्थितिमा अगाडि बढेको छ। त्यसमा एउटा किता शेरबहादुरसँग पोजिटिभ छ, एउटा किता शेरबहादुरसँग पोजिटिभ छ र नेपाली काङ्ग्रेससँग सायद एउटा किताले सहकार्य गर्छ। यदि उहाँहरूको चाहिँ कितागाँठ हुने परिस्थिति बन्यो भने रवि लामिछाने प्रधानमन्त्री बन्ने परिस्थिति बन्दै गर्दा शेरबहादुर देउवाको शक्तिशाली इन्ट्रीले चाहिँ उहाँहरूको राजनीतिमा निकै ठुलो असर पुगेको छ। त्यसले रविलाई बलियो बनाएको हुनसक्छ।
तर कता कता भनिन्छ क्या रवि लामिछानेकै निमन्त्रणामा शेरबहादुर देउवा आएको हो। शेरबहादुर देउवा आउनु भनेको गगन थापालाई पनि साइड लाउनु र बालेन्द्र शाहलाई पनि साइड लाउनु, रविले हानेको एक तिरले दुई शिकार भन्ने।
हो, हुनसक्छ। हो, रवि लामिछानेको पछिल्लो चरणको दौडधुप र उनले जनताप्रति राष्ट्रप्रति देखाएको चिन्ता चासो र जनजीविकाको सवालमा उनले देखाएको चासो अत्यन्तै सराहनीय छ। र मधेस द्वन्द्वको बेलामा सबैभन्दा पहिला उनले सर्वदलीय बैठक बोलाए। यो सबै कुरा हेर्दा रवि लामिछाने नेतृत्व गर्ने लाइनमा छन्, नेतृत्व गर्न सक्ने र गर्ने लाइनमा छन्। त्यस कारणले गर्दा छिटै रवि लामिछाने देशको प्रधानमन्त्री बन्छन्, बन्नुपर्छ होइन। अब अहिले भएका मन्त्री परिषदले देशको भार, देशको प्रेसर खेप्न सक्छ भन्ने लाग्दैन।
तर अहिलेको लागि अपरिहार्य किन बन्यो त काङ्ग्रेसभित्र पनि शेरबहादुर देउवा?
विकल्प नभएपछि तब गगन थापाले बनाएको काङ्ग्रेसमा सबै मान्छे अट्ने परिस्थिति बनेन र पुराना संस्थापन पक्षका टोलीहरूले आफ्नो फरक प्रकारको गतिविधिहरू गर्दै थिए। त्यो गर्दै गर्दा तपाईँको फेरि त्यो गतिविधि भोलि सङ्कटमा नपरोस् भनेर शेरबहादुर देउवाकै निर्देशनमा अथवा शेरबहादुर देउवाका पक्षधरहरूले गरेको गतिविधिलाई अब चाहिँ के गर्यो भन्दा हिजो शेरबहादुर जुन परिस्थितिमा थिए त्यही परिस्थितिमा शेरबहादुरलाई फेरि चाहिँ सबै शक्तिहरू चाहिँ हस्तान्तरण गर्ने, सबै जिम्मेवारी चाहिँ सर्वोच्च नेताको रूपमा सभापतिको रूपमा शेरबहादुरलाई जिम्मेवारी हस्तान्तरण गर्ने काम चाहिँ के गर्यो कङ्ग्रेसको त्यति बेलाको असन्तुष्ट पक्षले गर्यो। त्यसमा गगन थापाहरूले पार्टी मिलाउन नसक्ने, पार्टीलाई समेटेर लान नसक्नु उनीहरूको कमजोरी पनि हो।
अहिले गगन थापा शेरबहादुर देउवाको नेपाल प्रवेशलाई उनी मुटु कमाएर आए भन्न मिल्छ कि अर्थात् उनी ठुलै एजेन्डा हातमा युद्ध लड्नको लागि भरिपुरो हतियार बोकेर गएको एउटा सेना जसरी आए भन्न मिल्छ?
उनले नदेखिने गरी धेरै युद्धहरू जितेर भित्रभित्रै मिलाएर होइन, सबै कुरा एकदम नेपालको राजनीतिक सिन क्लियर देखेर, सबै कुरा देखेर प्रष्ट भएर आफूलाई घुनपुत्लालेसम्म नछुन सक्ने गरी सबै व्यवस्थापन मिलाएर उनी नेपाल फर्किए। नेपाल फर्किए। यही स्थितिमा सरकारले उनलाई छोयो समायो भने उनी झन् हिरो हुन्छ होइन, नसमाऊ भने पनि सरकारलाई पक्राउ पुर्जी जारी गरेर मान्छे अहिले अप्ठ्यारो चाहिँ कसलाई बनाइदियो? सरकारलाई बनाइदियो। सरकार चाहिँ मजाले टिकेर शेरबहादुरहरूको विरोध गर्ने अथवा पुरानालाई ठिक पार्ने परिस्थितिमा छैन अहिले, अत्यन्तै कमजोर भइसक्यो सरकार।
त्यसो भए सिंहदरबार बसेर आज राणाले दूरबीन लाएर हेरिरहेको छ नेपाल सरकारको गतिविधि के के भइरहेको छ, तसर्थ उनी नआएका हुन् कि के हो?
हो हो,
शेरबहादुर देउवा दम्पति नै आउने भन्ने व्यापक हल्ला, पक्राउ पुर्जी दाम्पतिलाई नै छ भन्ने कुरा व्यापक हल्ला र सुटुक्क श्रीमान मात्रै नेपाल आउनलाई के मान्न सकिन्छ?
हुन्छ, त्यो उनको पारिवारिक अरू अरू केही कारण पनि हुनसक्छ र चाहिँ श्रीमान आएर तयारी गर्ने र श्रीमतीको पछि झन् भव्य इन्ट्री पनि हुनसक्छ। अथवा नेपाली काङ्ग्रेस पार्टीलाई अब शेरबहादुरले चाहिँ आफैले सम्हालेर पुरानो परिस्थितिमा फर्काएर श्रीमतीलाई जिम्मा लाउनु पनि हुनसक्छ। र अहिले अब खास गगन थापा नआएको भए सम्भावित सभापतिको रूपमा आरजु देउवालाई नै उठाउन अगाडि बढाउन खोजिएको थियो होइन, तर उनी विवादित पात्र भएको कारणले अथवा उनलाई चाहिँ विभिन्न सम्पत्ति थुपार्यो अथवा भ्रष्टाचार गर्यो भन्ने आरोप भएको कारणले आरजु देउवालाई अलिक समस्या भएको, नत्र नेपाली काङ्ग्रेस आरजुले नै चलाउँछ कि भन्ने परिस्थितिमा पुगेको थियो।
ए
अझ त्योभन्दा काङ्ग्रेस अलिक शक्तिशाली भएको, अलिक बलियो गरी खुट्टा टेकेपछि मात्रै श्रीमती आउने भन्ने पनि हुनसक्छ।
अब यो अहिले आएको राजसभा सरकारलाई कुन ढङ्गबाट लिन सकिन्छ? उही तपाईँहरूले भन्नुभएको उखान चाहिँ नयाँ जोगीले धेरै खरानी घसेको अवस्थामा बालेन सरकारले काम गरिरहेको छ। सुन्दा ठुला कुरा, हेर्दाखेरि सानो भन्छन् नि।
होइन, यो सरकारको चाहिँ के देखियो भने कपासभन्दा हलुका देखियो कि यो सरकार। सरकारको आकार प्रकार साइज अत्यन्तै ठुलो होइन, सरकारको हेर्दाखेरि भयङ्कर, तर सरकारको काम गराइको परिणाम डेलिभरी चाहिँ अत्यन्तै कमजोर देखियो, अत्यन्तै पर्फर्मेन्स कमजोर देखियो। सरकार चलाउने मान्छेहरू अत्यन्तै स्मार्ट देखे, तर स्मार्टनेस देखिएन कि होइन, उनीहरूको काम गराइमा चाहिँ स्मार्टनेस देखिएन। अनि सरकार एकदमै हाइफाई, तर काम गराइमा जेरो हाइफाई, केही पनि देखिएन। यो सबै कुराले हेर्दाखेरि के देखियो भने सरकार अप्ठ्यारोमा छ, सरकार ढल्दैछ। दसैँ पछाडि सरकारले आफ्नो
लय छोड्छ।
लय छोड्छ र दसैँ पछाडि सरकार फेरिन्छ, फेरिएर रवि लामिछाने प्रधानमन्त्री बन्छन् र नेपाली काङ्ग्रेस फेरि पुरानै शक्तिशाली पार्टीको रूपमा उदाउँछ, त्यसको सभापति सेर बहादुर देउवा नै हुन्छन् भन्नेतर्फ गतिविधि अगाडि बढ्यो।
मान्छे यो नयाँ पुस्तालाई कसले रुचाएन? जेनजी स्वयंले रुचाएन?
नयाँ पुस्ताले आफूलाई स्थापित गर्नै सकेन।
ए।
आफ्नो योजना, भिजन, एजेन्डालाई जसरी जनताको बिचमा चाहिँ यो त्यो भनेर भन्यो, त्यसलाई स्पष्ट रूपमा राख्न पनि सकेका थिएन। पपुलर बनायो, चर्चित बनायो, तर लोकप्रियता चाहिँ कति बेला भयो भने एजेन्डालाई लोकप्रियता बनायो, तर व्यवहार लोकप्रियता बनाउन सकेन, लोकप्रिय बनाउन सकेन। त्यही व्यवहारमा लोकप्रियता नदेखिएको कारणले, त्यही व्यवहारमा सबै कुरा नदेखेको, जनताको काम कारबाही सन्तोषजनक नदेखिएको कारणले गर्दाखेरि आज चाहिँ सरकार अप्ठ्यारोमा पर्यो र सरकारले काम गर्न नसक्ने परिस्थिति बन्यो।
अब देशकै सभामुखले, उपसभामुखले हिजो लेख्नुभएको स्ट्याटस देख्दा कतिपयले आलोचना गरे, साँच्चीकै नयाँ पुस्ता भनेको आलो काँचो रहेछ भन्ने खालका। जो पत्रकार पक्राउ गरियो, पक्राउ परेपछि उहाँले एउटा फोटो सेयर गरेर स्ट्याटस लेख्नुभयो, त्यहाँ उहाँले उपसभामुख जस्तो व्यक्तिले बोल्नुहुने शब्द के हो, उच्चारण गर्ने शब्द के हो भन्ने कुरा नै ठम्ब्याउन सकेन भनियो र शुद्धता भएन भनेर आलोचना पनि भयो। के हो अहिलेको नयाँ पुस्ताका सरकार चलाउने अर्थात् जनताले रुचाएर मत हालेर दिएर पठाएका नेताहरू साँच्चीकै के बोल्न पर्ने, के कति बेला बोल्ने, शब्द उच्चारणको अर्थ के हो भन्ने कुरा नै बिर्सेका हुन्?
पहिलो कुरा त हामीले के बुझ्नु जरुरी छ भन्दा यो अहिलेको उपसभामुख जो हुनुहुन्छ, मैले उहाँको मानवर्धन गर्न खोजेको त होइन, तर धेरै हिसाबले उहाँ आलो काँचो हुनुहुन्छ। हो, उहाँलाई अवसर दिने कोसिस गरियो, हर्क साम्पाङले पनि ल लयमा उहाँलाई अगाडि बढाउनु भयो, त्यो राम्रो पक्ष थियो। तर उहाँको हरेक गतिविधि अत्यन्तै आलो काँचो देखियो। तपाईँको अब किशोर श्रेष्ठलाई त्यो खालको अभिव्यक्ति दिने, त्यसपछि उहाँका व्यक्तिगत कुराहरू पनि आइराखेका छ होइन।
हो।
अनि धेरै कुरामा अलिक जेनजी त जेनजी पुरै तपाईँको कामै गर्न नसक्ने जेनजी जस्तो देखा परेको स्थिति। त्यो कारणले गर्दा उपसभामुख जतिको मान्छेले आफ्नो पद, मर्यादा, हैसियत भुलेर एउटा पत्रकारलाई राक्षस साक्षस के के भन्ने कुरा छ, त्यो भनेको सरकारले ठिक ढङ्गका मान्छेहरू नियुक्ति गरेका छैन भन्ने कुरा हो। त्यो नियुक्ति हो, संवैधानिक नियुक्ति जस्तै हो त्यो होइन। ठिक ढङ्गका मान्छेहरूलाई उपसभामुख बनाएन र सभामुखको त्यस्तो विवाद नियुक्ति केही छैन। र उपसभामुखको विषय आयो, गम्भीर रूपमा आयो र उहाँको कार्यशैलीहरूप्रति धेरै कुराहरू उठेकै थियो, अहिले पनि उठ्यो। अनि अब नसक्ने मान्छेले त नगर्ने हो क्या, रिसाएर ईर्ष्या गरेर जिद्दी गरेर हुँदैन नि त। त्यो केटाकेटी जस्तो उनलाई भार छ, प्रेसर छ भने म सक्दिनँ भन्ने हो, राजीनामा दिने, राजीनामा दिने हो नि त।
अनि होला साथलाई, त्यो हलालाई साथको साथ दिने आशिका तामाङले पनि सेम नै भन्नुभयो, हो ठिक गरिस् भन्ने खालको।
आशिका तामाङहरू त सकिसक्नुभयो। अहिलेको सभामुखहरूको त कुनै ग्राफ थिएन, कुनै प्रोफाइलिङ त्यस्तो थिएन नि त, पृष्ठभूमि खासै एक्कासी आउनुभएको हो। तर आशिका तामाङहरूको जबरजस्त जबरजस्त पृष्ठभूमि थियो, सशक्त नेतृत्वको रूपमा जनताले रुचाइराखेका थिए, हेरिराखेका थिए। उहाँहरूको परीक्षण अत्यन्तै दुःखलाग्दो भयो, अत्यन्तै निराशाजनक भयो होइन। उहाँहरू त संसदमा कुरा गर्न लायक पनि हुनु भएन, नाम लिन लायक पनि हुनु भएन होइन। भनेको उहाँहरूको गतिविधि शून्य नै भयो कि तपाईँको के के नगरेको जस्तो देखिएको छ। तर त्यसको परिणाममा कुनै वेट छैन, त्यसको परिणामले कुनै दीर्घकालीन समाधान दिँदैन कुनै पनि कुराको होइन। उहाँहरूले बोलेको कुरा, उहाँहरूले गरेको काम सबै कुरा हेर्दा भ्याइ नभ्याइ छन्, तर परिणाम केही पनि छैन। एउटा भनाइ छ, धेरै व्यस्त हो कि अस्तव्यस्त हो भन्थ्यो, अहिले उहाँहरूको अस्तव्यस्त छ। उहाँहरू व्यस्त हुनुहुन्छ, तर उहाँहरूको परिणामको हिसाबले, कामको हिसाबले उहाँहरू अस्तव्यस्त हुनुहुन्छ। अनि त्यो अस्तव्यस्तताको बिचमा आशिका तामाङ जस्तो राज्यले अर्कै ढङ्गले हेरेको मान्छेलाई छिटोभन्दा छिटो राजनीतिमा लगेर उहाँको चाहिँ जे अर्ग्यानिक, जे उहाँको विद्रोही स्वभाव हो, जे उहाँ चाहिँ साँच्चीकै सबैको लागि लड्न सक्ने मान्छे हो, त्यो क्षमताको क्षयीकरण गर्दै त्यो क्षमता सिधाइदिने काम गरे।
भनेपछि एउटा मेलोलाई सक्नको लागि पनि भनौँ अब गोरुलाई दाहिने देब्रे हुनुपर्छ। यहाँ दाहिने घुम्ने गोरुलाई देब्रे, देब्रे हुनेलाई दाहिने हालेकै कारण अभियन्ताहरू झ्याप्की झ्याप नेता बने, तर उहाँहरूलाई अभियन्ताको रुल्स र संविधानको रुल्स के हो भन्ने कुरा चाहिँ अन्यलमा पर्यो। त्यसैले उहाँहरूले केही पनि गर्न सक्नु भएन।
उहाँहरू गाली गरेर, रिस गरेर, ईर्ष्या गरेर, डाह गरेर राजनीतिमा आएका पात्रहरू हुन्। उहाँहरू आफै केही गरेर आएको मान्छे होइन। त्यो परिस्थितिले देश एउटा जल्ने अवस्था बनायो, परिस्थितिले देशमा ठुलो आन्दोलन सिर्जना हुने अवस्था बनायो। त्यो आन्दोलनमा जबरजस्त घुसेर आफ्नो स्पेस खोजेर त्योभित्र चाहिँ स्पेस बनाएर जबरजस्ती उहाँहरू चाहिँ अहिलेको राजसभाको राजनीतिमा आउनुभयो। र त्यो राजनीतिभित्र निकै कच्चा खेलाडीहरू जो बालेन रवि आश गरेका मान्छे, बालेनै अत्यन्तै कमजोर देखिए, केही गर्नै नसक्ने देखिए होइन, अत्यन्त कमजोर। अस्ति एउटा टेलिभिजन आइरहेको थियो, खुस्सा दारी फुलेको, कामै गर्न नसक्ने निकम्मा, ओलीभन्दा अकारी, प्रचण्डभन्दा पत्तुर भन्दै थियो होइन। अनि तपाईँको त्यस्तै उहाँको कुनै त्यो चाहिँ एकदम हाम्रो प्रधानमन्त्रीले चाहिँ केही गर्नुहुन्छ नि त, प्रधानमन्त्री हुनुहुन्छ नि त भन्ने खालको ठाउँ देखिएन। राज्य अभिभावकको भूमिका जनताले जुन खोजेका हो त्यो भूमिका उहाँहरूको देखिएन।
आखिर किन त?
उहाँहरूसँग केही थिएन।
त्यसो भए त उनीभन्दा त कुनै समय त जेनजीका नेता बन्नुपर्छ भनेर एउटा सानो भाइ निकै गहकिलो शब्द प्रहार गरेर लोकप्रियता कमाउनु भएको थियो।
उहाँहरू
उहाँ चाहिँ कहाँ हराउनु भयो? यति बेला त छैन।
प्रवेश दाहाल भन्नेहरू हो, उहाँहरू चाहिँ पात्र र प्रवृत्ति भन्ने हुन्छ।
हो।
त्यो जेनजी आन्दोलनले यस्तो प्रवृत्तिको स्थापना गर्यो, त्यति बेला जो अगाडि बढ्यो, जसले चाहिँ माइक समात्यो त्यही मान्छे चाहिँ जेनजीको नेता बन्ने, हिरो हुने अवस्था थियो। त्यो सबै कुरा चाहिँ के गर्यो, नयाँ गतिविधिहरूले त्यो पुरानो कुरा खारेज गर्दै गयो। धेरै समय टिकेन ती कुराहरू, किन त्यो नि लोकप्रियतावादको एउटा हद थियो।
हो।
नयाँसँग राजनीति बुझेका मान्छे छैनन् भने होइन यी भनेर देखाउन खोजिएको थियो। राजनीति भनेको शब्दमा उच्चारण गर्ने कुरा पनि हो, भाषा शैली पनि हो, तर मुख्य कुरा कार्यशैली हो। राजनीतिभित्र कुटनीतिको महत्त्व हुँदैन, कुटनीतिले राजनीतिभित्र काम गर्न सक्दैन भने टोटल राजनीतिक चाहिँ अवस्था चाहिँ के हुन्छ, जाम हुन्छ, प्यारालाइसिस हुन्छ होइन। त्यो राजनीतिक अवस्थालाई प्यारालाइसिस नबनाउनुको निम्ति, चलायमान बनाउनुको निम्ति त बालेन शाहसँग त्यस्तो टिम हुनु पऱ्यो नि त। बालेन शाहसँग राजनीति बुझेको, जनताको गतिविधि बुझेको, जनताको समस्या बुझेको, जनतासँग भिजेको टिमै भएन, मान्छे रहेनन् छन् त। जबरजस्ती फेसबुकमा स्थापित बनाएर, जबरजस्ती फेसबुकमा शक्तिशाली बनाएर एउटा चाहिँ पिक्चर देखाएर यो चाहिँ शक्तिशाली हो है होइन, यो चाहिँ हिजो प्रचण्डको नाममा 50औँ तस्बिरहरू चाहिँ नेपाल प्रहरीले खोज्थ्यो अरे कि प्रचण्ड भन्दै 50औँ अरू मान्छेलाई खोज्थ्यो अरे तस्बिर अरूको, तर नाम प्रचण्डको भने जस्तै बालेनको नाममा एउटा डमीलाई उठाए जस्तै गरी उठाउने काम भयो। हो, बालेन अत्यन्तै प्रेसरमा हुनुहुन्छ, के हुनुहुन्छ, तर एउटा युवा पुस्ताले गर्ने राजनीतिमा गर्न सक्दैन भन्ने सन्देश भयो नि त। अमेरिकाको राष्ट्रपति चाहिँ बराक ओबामा 38 वर्षमा अमेरिकाको राष्ट्रपति भएको र 38 वर्षमा उनी अमेरिकाको राष्ट्रपति हुँदाखेरि ठुल्ठुला चाहिँ युद्धहरू, ठुल्ठुला लडाइँहरू, ठुल्ठुला चाहिँ अवस्थाहरू चाहिँ बाराक ओबामाले फेस गरेका थिए नि त्यहाँ सशक्त रूपमा क्या। र हाम्रो चाहिँ प्रधानमन्त्रीको हालत खराब भयो एक वर्ष नपुग्दै होइन। हाम्रो प्रधानमन्त्री कसैसँग बोल्न नसक्ने अवस्था पुग्नुभयो, सदनमा आउनै नसक्ने अवस्था पुग्नुभयो होइन। र सबै अहिलेको पोलिटिकल गतिविधि, अहिलेको पोलिटिकल पात्र र आफ्नै पार्टीका मान्छेहरू छ नि उहाँलाई इरिटेसन हुन थाल्नुभयो र कहाँ ढलेर तपाईँको चाहिँ मध्यरातमा म एक्लै परेँ भनेर भन्नु लाग्नु, लामो सास फेर्नुभयो नि त, म एक्लै परेँ भनेर रुवावासी गर्नुभयो नि त।
हो।
हो, आँसु उहाँले खसालेर देखाउनु भएन, तर उहाँको अभिव्यक्तिले के भन्छ भने उहाँ रुवावासीमा हुनुहुन्छ, उहाँ छटपटाहटमा हुनुहुन्छ होइन, उहाँलाई निकै ठुलो पसिना आएको छ होइन, उहाँलाई निकै ठुलो चाहिँ गाह्रो भएको छ होइन। त्यो गाह्रो भएको सुनिदिने, हेरिदिने होइन, उहाँको गाह्रोलाई यसो काँध थाम्ने मान्छे देख्नु भएन उहाँले। हामीले त भनेकै हो राजनीति सजिलो कुरा होइन, देश चलाउने कुरा चाहिँ यति सहज ढङ्गले तपाईँले जे देख्नु भएको छ भत्तै आउने, स्वाट्टै कब्जा गर्ने, स्वाट्टै चलाइहाल्ने, स्वाट्टै जे जे हुन्छ मजाले चल्छ भन्ने थियो नि जुन विषय थियो त्यो होइन नि, चल्दैन नि त देश। देश चलाउने कुरा त सामान्य कुरा होइन।
अहिले सबै प्रणालीहरू जाम छ, मुलुकका हरेक कामकाजी निकायहरू अहिले चाहिँ अस्तव्यस्त छ, सबै क्षेत्र ध्वस्त भएको छ, व्यावसायिक क्षेत्रहरू ध्वस्त भएको छ।
हो।
यसको विषयमा कसले चर्चा गर्यो भन्दा सरकार त्यो क्षेत्रहरूसम्म पुग्नै सकेका छैन।
तसर्थ अब यो नेपालको राजनीति कता जाला?
अब नेपालको राजनीति छिट्टै तपाईँको एउटा लयमा फर्किन्छ। अब बरु जेनजी आन्दोलन पछाडि अस्तव्यस्त भयो होइन, अब जेनजी आन्दोलन पछाडि चाहिँ जुन केही दिन सैनिक शासन हुन्छ कि राजा आउँछ कि के भन्ने अस्तव्यस्तताको बिच चुनावको घोषणा भयो, अन्तरिम सरकारको चाहिँ बन्यो। तर त्यस पछाडि बनेको सरकारले पनि जनतालाई निकास दिन सकेन, जनतालाई राम्रो गर्न सकेन। त्यस कारणले गर्दा अब सरकार चेन्ज हुन्छ। सरकार परिवर्तन भइसकेपछि के हुन्छ, पुराना दलहरूले एउटा धक्का चाहिँ सायद दिन्छन्, आन्दोलनको एउटा नयाँ धक्का दिन्छन्, त्यो पछाडि एउटा परिस्थिति बन्छ र मुलुक फेरि एउटा किसिमको द्वन्द्व भएपछि मात्रै ठिक ठाउँमा आउँछ भन्ने लाग्छ।
हामी उसो त भिडियोको अन्त्यतिर छौँ र अहिले जनताले आशा गरेका बालेन सरकारबाट अर्थात् जेनजीले रोजेका प्रतिनिधिहरूबाट पनि कुनै काम नभइसकेपछि जनतामा छाएको निराशा के हो, त्यसपछि बिदा।
जनता निराश भएका कुरा जनताको जनजीविकाको सवालहरू भएन, स्वास्थ्य, शिक्षा, रोजगारीमा अत्यन्तै निराशाजनक काम भयो सरकारको तर्फबाट। ग्यासको सिलिन्डर बोकेर डोराएर भाग्नुपर्ने, दौडिनुपर्ने, लाइन बस्नुपर्ने स्थिति भयो। भएका रोजगारीहरू गुमे, पर्यटन क्षेत्र ध्वस्त भयो र विविध जति पनि हाम्रो रोजगार पाउने क्षेत्रहरू थियो, रोजगारीका सबै क्षेत्रहरू ध्वस्त भए, सेयर बजारहरू ध्वस्त भए, मान्छे दिनदहाडै आत्मदाह गर्ने, सयौँ मान्छेले आत्मदाह गर्ने लहर चल्यो देशमा होइन।
ओहो।
अब देशमा बाँच्न सकिन्न, देशमा केही गर्न सकिन्न, देशमा मरिन्छ भन्ने परिस्थिति सिर्जना भएर निराशा छाएको।
हस्, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमाथि गरेको आशामा यति बेला ठ्याक्कै टुसारापात हुने गरी पूर्व प्रधानमन्त्री सेर बहादुर देउवाको इन्ट्रीले केही धक्का मारेको छ। समग्रमा कुरा गरिदिनु भयो र सरकारलाई खबरदारी गरिदिनु भयो। समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।